होइन। अब त्यस्तै घरमै अब साधारण तरिकाले मैले एउटा सरप्राइज जस्तो यस्तो सोचेको थिएँ, बाहिरतिर कतै लगेर गरेर बाहिरैतिर सेलिब्रेसन गरिदिउँला भन्ने सोचेको थिएँ। तर बाहिरतिर अब अलिकति कुनै टाइम मिलाएर जाउँला, अहिले चाहिँ अलिकति सिचुएसनै त्यस्तै भयो होइन। मैले घरमै अलिअलि यसो सरप्राइज जस्तो दिइराखेँ। आसी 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 चाहिँ यहाँ हो है।
नखेल न एकछिन खेलाउनुहुन्न के?
Happy birthday. Hello साथीहरू, welcome and welcome back to my YouTube channel. के छ कसो छ हजुरहरूको हालखबर? आशा गर्छु सबै ठिकै होला है। म पनि ठिक, एकदम ठिक छु। अनि आजको भ्लग चाहिँ हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ मेरो छोरीको बर्थडे हो होइन। अनि बर्थडेको दिन पनि मैले बिहानदेखिबाट उसलाई मैले विस पनि गरेको थिएन होइन, विस पनि गरेको छैन, केही नै छैन है। अहिले चाहिँ उसलाई एउटा सरप्राइज चाहिँ सानो घर स्टार्ट गरिरहेको छु। अनि त्यसको लागि चाहिँ अब यतिखेर चाहिँ किन बनायो भनेर भन्दाखेरि चाहिँ यतिखेरकै टाइम चाहिँ अब अलिकति बेस्ट लाग्यो मलाई चाहिँ होइन। अनि अरू चाहिँ अब बर्थडेको लागि होइन, अब धेरै तामझाम यताउता चाहिँ गरेको छैन। अब त्यस्तै घरमै अब भ्लग बनाउँछु भने पनि मैले डेली भ्लग चाहिँ दिन सकेको छैन, त्यसको लागि एक्सट्रिमली सरी है। धेरै मनदेखिबाट नै हृदयदेखि नै माफी माग्छु, मैले फेरि पनि भनिरहेको छु होइन। अब ढिलो चाँडो भिडियोहरू चाहिँ आइरहेको छ होइन, त्यही भएर हेरिदिनु होला है। अनि मैले सबै मतलब बर्थडे स्पेसल सानो सानै भए पनि बर्थडे स्पेसल गरिदिँदैछु। अनि आशा छ हजुरहरूले हेरिदिनुहुन्छ होइन, हेरिदिनु होला, माया गरिदिनु होला।
बालिँदा नि हुन्छ होला अहिले त है।
ल है साथीहरू,
अस्ति एउटा सानो कुरामा।
ल है साथीहरू, बर्थडेको लागि ह्याप्पी बर्थडे आसी।
घुमाइदिनु न फेरि।
आसी, यो आसी चाहिँ यहाँ हो है।
अँगालोको न्यानो स्पर्श। नखेल न एकछिन खेलाउनुहुन्न के?
गीत हालिदिँदैन नि।
Happy birthday to you, happy birthday to you, happy birthday dear.
Happy birthday to you.
बिचको बालेर चाहिँ पहिला गर्नुपर्ने।
पोल्यो के?
साथीहरू, birthday special.
Happy birthday to you.
To you, happy birthday to you, happy birthday dear,
Happy happy birthday, happy birthday, happy birthday to you.
happy birthday to you.
गर न त्यो।
Clap गर।
बलेन अरे?
अलिकति मुखमा त उ गर।
त्यसले हुन्न के?
हुन्छ।
हुन्छ कि?
यस्तो यस्तो गर न, यस्तो यस्तो। मुखमा के?
अब यस्तो यस्तो गर। Happy birthday
हो।
Day to you.
to you.
ल है साथीहरू, बर्थडे गर्ल यहाँनिर छ है। बर्थडे गर्ललाई विस गरिदिनु होला।
Happy birthday, birthday girl. Happy birthday, birthday girl.
के भन्छ?
Happy birthday to you.
ल ल ल ल, यतिको खुवाइदिउँ के हुन्छ?
Happy birthday to you.
ल के हो, खुवाइदिने खुवाउने अनि कार्यक्रम
Happy birthday, happy.
Happy birthday to you, happy birthday to you, happy birthday dear Aasi छोरी, ह्याप्पी बर्थडे टु you.
मलाई यो भाउजूले किन फोन गरेर? हट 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 हट। यो आशा हौ आशा। बिनीको लागि फोटोको लागि।
भइरहेछ।
यसमा चाहिँ अब ब्याकग्राउन्ड हाल्नु पर्यो।
ल बाबुलाई, सानैलाई नि ल। Happy birthday to you, happy birthday to you, happy birthday dear छोरी,
एउटा फोटो चाहिँ यही फ्यामिलीकै हालिदिनु न, थम्बनेलमा पनि हुन्छ।
ल
ह्याप्पी बर्थडे टु you. खास त छोरीको बर्थडे हो होइन साथीहरू, अब बाबु पनि बस्या भएर बाबुलाई पनि खुवाइदिएको है। साना मिठो छ केक? मिठो भयो नि त।
फोटो खिच्ने हो म भिडियो।
ल है साथीहरू, यो चाहिँ पुलाउ भयो, यो के अरे मसरुम फ्राई जस्तो होइन, अनि यो चिकन ग्रेभी, यो लेग विङ्स भयो, परवल, राजमाको तरकारी है। अब यहाँ हाम्रो खानेकुराहरूको भेराइटी चाहिँ यहाँ छ है साथीहरू। ल, सबै आफ्नै हातले बनाएको। अब साथीभाइहरू खानालाई चाहिँ इन्जोय गरेर खाउँ है त। कस्तो लाग्यो खानेकुराहरू? ल है साथीहरू, आज चाहिँ नेक्स्ट डे है। नेक्स्ट डे आज चाहिँ बर्थडेको भिडियोहरू त्यति अलि कम्प्लिट थिएन। अनि त्यसपछि अब आज चाहिँ मैले एउटा के थपेको छु भने एक्वेरियम है, एक्वेरियम थपेको छु। यो चाहिँ अहिले भर्खरै फिट गरेर। नो बेबी नो, अब फिस राख्ने है, यसमा फिस राख्ने है। कस्तो देखाएको छ साथीहरू भनिदिनु होला है त। वाउ, ल फिसिङ। पह न, पह पह बेबी, पह पह न बेबी। ल फिस चाहिँ अहिलेलाई धेरै नलिएर आएको, किनभनेदेखि यो जोगाउन सकिन्छ कि सकिँदैन भनेर है। नगर न सानो, फु फु गर्छ उसले चाहिँ। यो चाहिँ एन्जल फिस भन्दो रहेछ यसलाई। यहाँ पो थुप्रेछ त। वा, फिसहरू घरमा राख्नुपर्छ भनेर साथीहरू हामीले चाहिँ यहाँ पुगिरहेछ, यहाँ पुगिरहेछ। मलाई यो माछाहरू राख्न ओर्नलाई चाहिँ एकदमै मन लागिरहेको थियो है। हट न सानो बेबी, फुकने होइन नि त बेबी, बेबी।
Papa, fish. Fish.
कस्तो देखाएको छ सानो? Are you happy?
Yes.
Wow, fish, wow. यो चाहिँ नाइटको टाइम भइरहेछ है। फिसहरू चाहिँ यसो यसो हालेको छ है साथीहरू मैले। अब हुन त देख्नलाई त एक्वेरियम पनि के देखाएको होला भन्ने जस्तो हुन्छ, तर मलाई चाहिँ सानोतिनो कुरामा नि म खुसी हुने भएर मलाई यस्तो यस्तो कुराहरू पनि हाम्रो युट्युब फ्यामिलीहरूलाई देखाउन मन लाग्यो है। मैले यो डेकोरेट गरेको एक्वेरियमको फिसहरूदेखिबाट लिएर चुज गर्नेदेखिबाट लिएर होइन, अनि यो सबैहरू मैले चुज गरेको कस्तो देखिएको छ साथीहरू भनिदिनु होला है त। यस्तो रहेको छ नाइट। कस्तो मनै आनन्द हुन्छ क्या यस्तो हेर्दाखेरि। वास्तुशास्त्र अनुसार पनि एक्वेरियम राख्नु चाहिँ घरमा, त्यही भएर अनि एक्वेरियम राखेको हो है साथीहरू। कस्तो देख्यो भनिदिनुहोस् है त। मलाई त साह्रै मन पर्यो है। हजुरहरूलाई कस्तो लागेको छ? हस् साथीहरू, अब मैले भिडियोहरू चाहिँ सबै भिडियोहरूको होइन क्लिक गरी गरिकन थोरै थोरै हालेको छु, किनभने मैले हुन त बानी नभएर होला होइन, भिडियोहरू कम्प्लिट गरौँ भनेर भन्यो भनेदेखि होइन अलिकति कस्तो टाइमिङै नमिले जस्तो होइन, कहिले कुन बेला कतिखेर पोस्ट गर्छु मैले, कहिले कुन बेलामा होइन। मेन त अब फुर्सद पनि अलिकति नभएर हो। अब फुर्सद भन्नाले काम त्यस्तो विधि त होइन, तर पनि बच्चाले गर्दाखेरि चाहिँ हतपत चाहिँ भनौँ न रेगुलरली यसरी कामहरू टाइम टु टाइम गर्नलाई चाहिँ पाइँदैन होइन। त्यही कारणले गर्दाखेरि अनि मैले नानीको बर्थडेको भिडियो पनि सर्टकट मात्र हालेको छु, धेरै छैन होइन। लास्ट एकैचोटि बेलुकाखेरिको मात्र मैले भिडियोहरू क्लिक गरेको छु। दिउँसभरि केही पनि थिएन, एउटा केक सुद्धा पनि मैले काट्दिनँ नै भनेर त्यो अनुसारले मैले उसलाई भनेको भन्नाले विस पनि गरेको थिएन होइन। एकैचोटि बेलुका आएर अब त्यति चाहिँ सानोतिनो सेलिब्रेसन गरिदिएको। अब त्यस्तै माहौलै त्यस्तै थियो होइन। अहिले अब बाहिरतिर गएर सेलिब्रेसन गर्ने हो नि भन्ने पनि भइरहेको थियो। पछि फेरि त्यत्तिकै त्यत्तिकै बिहानदेखि बेलुकासम्मको भिडियो होइन कि भोलिपल्टको त्यस्तो त्यस्तो भिडियो पनि सानोतिनो क्लिकहरू हालेको छु। अब बिस्तारै बिस्तारै मैले अब अरू घर घर आएपछि काम कुराहरू, मेरो घर रुम टुर, घर टुर, मतलब गार्डन टुर होइन, हो त्यस्तो त्यस्तोको पनि छोटो छोटो क्लिप भने नि हालि नै रहनेछु होइन। अनि भिडियोलाई धेरै माया गरिदिनु होला है। अब हजुरहरूले भिडियोहरू हेरिदिएर लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ भनेदेखि चाहिँ मलाई अझै हौसला मिल्छ क्या, भिडियो बनाऊँ भन्यो भनेर। अब भिडियो बनायो अनि हजुरहरूले खासै त्यस्तो चासो देखाउनुहुन्न है। हुन त खासै राम्रो त हुँदैन होला होइन भिडियोहरू त्यस्तो विधि। अब कम्प्लिटली त्यस्तो त मैले अहिले अब त्यति गरेको छैन होइन, गरिरहेको छु है। अलिकति लामो भिडियो मतलब अलि अलि भनौँ न भिडियोलाई अलि इन्टरटेन हुने टाइपको, मान्छेलाई हेर्दाखेरि पनि त्यस्तो हुने खालको चाहिँ बनाऊ भन्यो भनेदेखि अब खास त डेली भ्लगहरू जस्तोमा त अब त्यो कुन बेला के चिज आइपर्छ थाहा नै हुँदैन कि। गर्छु आजको भिडियो चाहिँ इन्ड गर्छु है। भोलि नेक्स्ट भिडियोका लागि अब बेलुका यतिखेर आजको अहिले 10 बजिसक्यो होइन। अलिअलि भिडियो एडिट गरेर ओरेर हाल्नै पनि छ। त्यही कारणले गर्दाखेरि सुतेको बेलामा गर्नुपर्ने हुन्छ है। अनि कहिले के हुन्छ कहिले के हुन्छ मिल्दै मिल्दैन, त्यही भएर नि अलिकति ढिला ढिला आइरहेछ भिडियोहरू चाहिँ। हेरिदिनु होला। अनि हेरिसकेपछि लाइक कमेन्ट छोडिदिनु होला। यदि च्यानल मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। अनि आजको भिडियो चाहिँ यहीँबाट इन्ड गर्छु है। हस्, गुड नाइट।